रुपन्देहीको सियारी गाउँपालिकामा बीउ भण्डारण गृह स्थापना गरिएको छ। खाद्यान्नको पकेट क्षेत्रका रूपमा रहेको सियारीमा गुणस्तरीय बीउ उत्पादन गर्ने उद्देश्यले बीउ भण्डारण केन्द्रको निर्माण गरिएको हो।
रुपन्देहीको सियारी गाउँपालिकामा बीउ भण्डारण गृह स्थापना गरिएको छ। सियारी क्षेत्रका किसानहरूलाई गुणस्तरीय बीउ सुलभ मूल्यमा प्रदान गर्ने उद्देश्यले बीउ भण्डारण गृहको निर्माण गरिएको हो। सियारी 6 रामगञ्जमा रहेको श्री ज्ञान विज्ञान बीउ उत्पादक कृषि सहकारी संस्था लिमिटेडको अगुवाईमा सियारी गाउँपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रूपन्देहीको आर्थिक सहयोगमा भण्डारण गृहको निर्माण गरिएको हो। बीउ भण्डारण गृहको निर्माणपछि किसानहरू बीउ लिनका लागि सीमावर्ती भारत तथा अन्य स्थानमा जाने बाध्यता हटेर जाने सहकारीका अध्यक्ष डुनराज शर्माले जानकारी दिनुभयो। बीउ भण्डारण गृहको निर्माणपछि किसानहरूलाई निकै सहज हुनुका साथै बीउको मूल्य पनि पाउने उहाँले बताउनुभयो।
जस्तै गहुँ, धान, मकै, तोरी यी सबै यहाँ हुन्छन् र अहिले भटमास पनि हामीले सुरु गरेका छौँ। साथमा मुङफली, हिउँदे मुङफली पनि हामीले लगाएका छौँ। हिउँदे मुङफली पनि अहिले राम्रो भएछ। अर्को वर्षबाट त्यसलाई सूचीकृत गराउँदैछौँ। अर्को वर्षबाट नेपाली बिउ जो पाइन्छ, अहिले हामीले इन्डियन लगाएको छौँ भने अर्को वर्षबाट नेपालमा सूचीकृत भएकै बिउ नेपालमा उपलब्ध हुन्छ।
भण्डारण गृह निर्माणका लागि ज्ञान विज्ञान बीउ उत्पादक कृषि सहकारी संस्था लिमिटेडले 11,13,000, सियारी गाउँपालिकाले 5,50,000 र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ रूपन्देहीको 30 लाख रुपैयाँ आर्थिक सहयोग रहेको परियोजना प्रमुख नारायण काफ्लेले जानकारी दिनुभयो। बीउ भण्डारणको निर्माणपछि किसानहरूलाई निकै सहज भएको काफ्लेको भनाइ छ।
ज्ञान विज्ञान कृषि सहकारी संस्था, सियारी गाउँपालिका र हाम्रो साझेदारी गरेर चाहिँ एउटा करिब करिब 250 मेट्रिक टनको बीउ भण्डार गृह बनाएका छौँ। यसको प्रत्यक्ष फाइदा चाहिँ आम किसानलाई हुन्छ र त्यसमा बीउ उत्पादन गर्ने लाभग्राही किसानलाई समेत यसको फाइदा हुन्छ।
सहकारीको अगुवाईमा निर्माण भएको बीउ भण्डारण गृहले रूपन्देहीको सियारी, शुद्धोधन, गैंडहवा, सैन महिनादेखि नवलपरासीका किसानहरूलाई समेत लाभ प्रदान गरेको छ। भण्डारण गृहबाट धान, गहुँ, मकै, तोरी लगायतको बीउ किसानबाट खरिद गरी बिक्री वितरण गरिनेछ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।